खट्यौली हिसाबले फेसबुकतिर कतै देखेको थिएँ होइन, कालिज मार्न गएको बाघे मारेछ, अब त्यसलाई घर ल्याउनु कि के छोड्नु, त्यस्तो कुराहरू आइरहेको छ होइन। भन्न खोजेको मतलब चाहिँ जेनजीको माग एउटा थियो, भयो धेरै कुरा, अब के गर्ने के गर्ने भयो जेनजीलाई?
हजुरले एकदम सही सत्य
यो अवस्था आएको हो त जेनजीहरूलाई?
एकदम कता कता यो पनि देखिएको जस्तो लाग्छ। तर अब सुन्नुहोस् न, कालिज मार्न जाँदा बाघ हात पर्यो भने त त्यो त झन् ठुलो सफलता हात पर्यो नि। ठुलो सफलतासँगै के हुन्छ, जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। अब त्यो त पछाडि हट्ने अवस्थै छैन नि, झन् अगाडि बढ्नु पर्यो, विकासको खातिर अगाडि बढ्नु पर्यो, सम्पूर्णलाई लिएर अगाडि बढ्नु पर्यो नि। कालिज मरेको भए कालिजभन्दा अगाडि बाघ हेरिन्थ्यो होला, बाघभन्दा अगाडि सिंह हेरिन्थ्यो होला, त्यस पछाडि अरू अरू चिज हेरिन्थ्यो होला नि। अहिले त ठुलो सफलता हात परेको छ भने त्यसलाई पश्चगमनतिर फर्किने कुरा भएन कि अग्रगमन कहाँ छ, के छ, अगाडि बढेको छ, बढेको छ, गर्नै पर्यो।
तपाईँको विचारमा जेनजीले लिडरसिप लिन सक्नुहुन्छ जेनजीहरूले?
अभियसली यो सागर सर, यो दुनियाँमा सयौँ वर्षसम्म क्रान्ति, आन्दोलन, यो धेरै चिज भए जसले यो लेभलको परिवर्तनको खाका कहिले कोर्न सकेन। यो त जम्मा जम्मी 27वटा घन्टा, 27वटा घन्टामा फैलिएका विचारहरू, त्यहाँ भएका हलचल सम्पूर्ण चिजले निमिट्यान्न पारिदिएको छ। हेर्नुहोस्, भ्रष्टाचारदेखि लिएर सबै चिज तहस नहस पारिदिएको छ। अब मात्रै यो एक हिसाबको वैचारिक निर्देशन हो, यसलाई कागजमा उतार्नको लागि बाँकी छ। कागजमा उतारिसके पछाडि संस्थागत हुन्छ, जेल जान पर्ने मान्छेहरू जेल जान्छन् होला, उनीहरूसँग भएका अझै अपुष्ट जुन सम्पत्तिहरू हुन्छ त्यो सम्पत्तिले त देश बनाउन सकिन्छ नि, जलेका सिंहदरबार अदालतहरू बनाउन सकिन्छ नि, सम्पूर्ण कार्यपालिका चेन्ज गर्न सकिन्छ नि। त्यसैले गर्दाखेरि जे भएको छ यो भयङ्कर भएको छ, विराटमान भएको छ, भीमकाय भएको छ, यो ठुलो उपलब्धि हो, सानो उपलब्धि यसलाई आकलन गर्नै हुन्न।